नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका सिरियस न्युजहरू साथै राज्यमा भइरहेका इभेन्टहरूको इन्फर्मेसन सँगसँगै विभिन्न सङ्घ संस्थाले समाजमा आफ्नो राज्यमा के कस्तो योगदानहरू दिइरहेका छन् ती उहाँहरूको अन्तर्वार्ताहरू, उहाँहरूको भनाइ पनि सिक्किम क्रोनिकलले लगातार रूपमा तपाईँहरू समक्ष लिएर आइरहेको छ। र अहिले हामीसँग यहाँ टिममा हुनुहुन्छ एकजना प्यारेन्ट्स हुनुहुन्छ र उहाँहरू एउटा एनजिओको मेम्बर हुनुहुन्छ र धेरै अघिदेखि उहाँहरूले समाजलाई लगातार रूपमा आफ्नो तर्फबाट योगदानहरू दिइरहनु भएको जानकारी यस इभेन्टमा आएर मैले पनि थाहा पाएर यो समाजले राज्यले किन उहाँहरूको यो भनाइ नसुन्ने र उहाँहरूले के राम्रो काम गरिरहनु भएको छ र त्यसमा के कस्तो समाजले त्यो सपोर्ट दिन सक्छ या त्यो कुरा अनुसरण गर्न सक्छ भन्ने हेतुले यो विशेष गरी यो अन्तर्वार्ता तपाईँहरू समक्ष लिएर आइरहेका छौँ। र के रहेछ उहाँहरूको यो कन्ट्रिब्युसन, हामी उहाँहरूसँगै कुराकानी गरेर तपाईँहरू समक्ष ल्याउनेछौँ। तपाईँ सबैजनालाई स्वागत छ है। थुप्रो तरिकाले मानिसहरूले समाजमा योगदान दिइरहेका हुन्छन् नि त, एनजिओहरू पनि थुप्रो किसिमको छ, कसैले इन्भाइरोमेन्टमाथि काम गरिरहेको छ, कसैले पानीमाथि काम गरिरहेको छ इन्डिभिजुअली है, कसैले स्पोर्ट्समाथि काम गरिरहेको छ भने तपाईँहरूले विशेष यो नानीहरूमाथि आफ्नो समयलाई तपाईँले खर्चिरहनु भएको छ है। एनजिओ कहिले फर्म भएको, नाम के हो र कस्तो प्रकारले तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँको नामसँगै?
मेरो नाम गङ्गा प्रसाद भट्टराई हो र मेरो एनजिओको नाम, हाम्रो एनजिओको नाम हो कल्पतरु प्रतिष्ठान, जो हामीले 2016देखि सुरु गरेको हो र 2017मा हाम्रो रेजिस्ट्रेसन भएको सिक्किमबाटै। अन्त हाम्रो मेन उद्देश्य चाहिँ कसरी हामी दिव्याङ्गजनलाई अहिले सरकारले आफ्नो आफ्नो लेभलबाट जति प्रयास गरिरहनु भएको छ, उहाँहरूलाई महिनावारी त्यो दिने अनरियम पनि दिइरहनु भएको छ। त्योदेखि बाहेक उहाँहरूलाई पुनर्वास भयो, उहाँहरूलाई स्याहार गर्ने पद्धतिमा हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो हेतुले। अनि प्यारेन्ट्सहरूलाई जस्तो धेरै किसिमका दिव्याङ्गजनहरू हुन्छन्, उहाँहरूलाई 24 घन्टा खटेर उहाँहरूले योगदान दिइरहेको हुन्छ। कमसेकम हाम्रो कल्पतरुको उद्देश्य चाहिँ एउटा यस्तो खालको संस्था होस् जहाँ चाहिँ ती दिव्याङ्गजनहरूलाई राखेर उनीहरूलाई उनीहरूको बेसिक निड्स, उनीहरू कस्ता कस्ता किसिमका आवश्यकताहरू हुन्छन्, उनीहरू त्यसलाई पुरा गर्न हेतुको लागि चाहिँ यो कल्पतरु प्रतिष्ठानको निर्माण भएको हो।
तपाईँलाई किन लाग्यो कि यो संस्था खोलिनुपर्छ, कसरी इन्ट्रेस्ट, किनभने जुनै काम गर्नु पनि त्यो इन्ट्रेस्ट जाग्नुपर्छ नि त, कुनै पनि क्षेत्रमा जान्छौँ त्यो इन्ट्रेस्ट जाग्यो भने हामी त्यसलाई लगातार रूपमा निरन्तरता दिन सक्छौँ है। तपाईँलाई के लाग्यो सिक्किममा एकदमै यो यस प्रकारको काम, यस प्रकारको गैर सरकारी संस्थाको आवश्यकता छ भन्ने महसुस भयो, या तपाईँको फ्यामिलीमा पनि त्यस प्रकारको निड छ, आवश्यकता छ भन्ने के लागेर तपाईँले यो संस्था सुरु गर्नुभयो?
यो संस्था खोल्नेको मेन उद्देश्य चाहिँ म मेरो स्वार्थकै लागि भन्छु। जब जब हामी बुढो हुँदै जान्छौँ, तर बुढो हुँदैमा मात्रै यो दिव्याङ्गजन हुने होइन। यो जिन्दगी भनेका सङ्घर्षका पाटाहरू हुन्। यी पाटाहरूमा जहिले पनि हामी कतिखेर कुन मोडमा गएर हामी कुन किसिमको दिव्याङ्ग हुन सक्छौँ। कोही बेला सुतेको बेलामा, सुतेर उठेको बेलामा पनि हामी उठ्न नसक्ने हुन्छौँ, हिँड्दा हिँड्दै बाई एक्सिडेन्ट त्यसरी हुन सक्छौँ। त्यहाँदेखि हामी कसरी बाहिर निस्किने जुन स्याहार गर्ने पद्धति छ, अनि त्यो चाहिँ यी पर्मानेन्ट जति पनि पर्मानेन्ट डिसेबिलिटीलाई मात्रै हामीले ट्याग गर्छौँ, ए यस्तो लाटा भनेर, यो गाडा भनेर। तर हामी सबै त्यो डिसेबल फेस पुगेर मात्रै हाम्रो सास जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म मेरो लागि, मेरो स्वार्थका लागि पनि मेन चाहिँ हो र मेरो स्वार्थको लागि गर्दा गर्दै धेरैजना दिव्याङ्गजनहरूको लागि यो फाइदा भइरहेको छ। त्यसको लागि उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरेर धन्यवाद दिने क्रममा हामी सरकारलाई पनि धन्यवाद दिन्छौँ। अहिले हालमै पनि उहाँहरूले एउटा इनिसिएटिभ गरेर हामीलाई एउटा एजिएममा आउनुभएको थियो। उहाँले हामीलाई अलिकति ग्रान्ट इन एड अलिकति पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद, वुमन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टमा। अनि विशेष गरेर चाहिँ हामी पुनर्वासको कुरा गर्छौँ। कोही सिभियर नानी छ, त्यो नानीलाई कसरी केयर गर्नुपर्ने, अनि कसरी उनीहरूलाई ट्रेनिङ दिनुपर्ने, कसरी फेरि फोकस अन जस्तो। अर्को कुरा चाहिँ म यहाँ थप्न के चाहन्छु भने चाहिँ अब हामी मन्दिर, अब आफ्नो आफ्नो आस्थाले मन्दिरमा गएर पुज्छौँ, शिव भगवान्लाई पुज्छौँ, ब्रह्म पुज्छौँ। हामी चाहिँ जिउँदो भगवान्को खोजी गर्दैछौँ।
दिव्याङ्गजनहरू चाहिँ हाम्रो लागि मतलब लिभिङ गड मानेर उहाँहरूलाई चाहिँ स्याहार गर्ने पक्षधर हो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ अब 21 टाइप्स अफ डिसेबिलिटी छ नि त। त्यो 21 टाइप्स अफ डिसेबिलिटीमा चाहिँ यहाँ हाम्रो लक्ष्य चाहिँ के हो भने म्यान पावर डेभलपमेन्ट। अब हेर्नुहोस् है, हामी एउटा हाम्रो माखाको छेउमा एउटा 1 एकर जमिन छ, त्यहाँ जमिन भएर हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बनाउँ, त्यो एसेसेबल एउटा कन्स्ट्रक्सन होस् भन्ने चाहना छ। तर त्यो बनाएर पनि हामीले म्यान पावर डेभलप गर्न सक्यौँ र भने त्यो बनाएको र नबनाएको त्यसको भ्यालु हुँदैन। त्यसले गर्दा यहाँ गभर्मेन्टमा, एनजिओमा, कम्युनिटीमा, सोसाइटीमा हामी सबै त्यही भित्र बाँधिएका छौँ नि। सबैले काँधमा काँध हालेर अगाडि बढ्यौँ भने त्यो सबै पुरा हुन्छ जस्तो मलाई लाग्छ।
विशेष गरी अब तपाईँले सुरुवात गर्नुभयो है, अब कसैको घरमा हुन्छ, अब नानीहरूलाई खोज्नु या त्यो ठिम्याउनु गाह्रो कुरा हो नि त, कसरी तपाईँहरूले आफ्नो सर्भिस दिइरहनु भएको छ अहिले फिलहाल?
अहिले चाहिँ हामीले दुई तिनवटा फेसमा home visit main priority छ, किनभने हामी इन्स्टिट्युसनलाइज गरेका छैनौँ, गर्न सकेको छैनौँ। घरमा गएर उहाँहरूलाई प्यारेन्ट्सलाई अलिअलि के कस्ता आवश्यकताहरू छन्, उहाँहरूको डिसेबिलिटी सर्टिफिकेट हुँदैन, युडिआइडी कार्ड हुँदैन, आधार कार्ड हुँदैन, उनीहरूलाई गाइड गरेर ह्यान्ड होल्डिङ गरेर कतिपल्ट हस्पिटलमा धाइदिएर उनीहरूलाई डक्टरहरूसँग चिनाजाना गराइदिएर त्यो डकुमेन्टको काम गर्छौँ। अनि अरू अवेरनेस प्रोग्राम, कतिपल्ट अवेरनेस प्रोग्राम गर्छौँ। त्यहाँदेखि त्योदेखि बाहेक हामी के गर्दैछौँ भने सेन्टर खोलेको छ अहिले हालैमा, धेरै दिन अगाडिदेखि, तर फिजियोको सेन्टर खोलेका छौँ। त्यो फिजियोमा चाहिँ not only PWDs, दिव्याङ्गजन मात्रै नभएर सिनियर सिटिजनहरू जसलाई आवश्यकता अनुसार गाउँमा यति साह्रो आवश्यकता छ, उनीहरूले यति साह्रो काम गरेकोले गर्दा कोही कसलाई के भएको छ, कसैलाई टाउको अररिएको छ, कसैलाई के भएको छ, त्यसको समस्यालाई समाधान गर्नुको लागि अथवा हामीलाई अब यो अहिले सिइङ is believing भन्छ नि, देखेको मात्रै पत्याउनु भनेर, अनि त्यो समाजले त्यो देखुन् हामीले यो पनि गर्दैछौँ भनेर एउटा चिनारीको रूपमा पनि फिजियो खोलेका छौँ। अनि त्यो चाहिँ यसरी खोलेका छौँ, हप्तामा एक दिन चाहिँ हामी कन्टिन्युस प्रोसेसमा उहाँहरूलाई फिजियो सेवा दिइरहेका छौँ। त्यहाँदेखि सेकेन्ड स्याटरडे र फोर्थ स्याटरडे चाहिँ भयो भने अब छुट्टीको दिन पर्छ, त्यस दिन चाहिँ हामीले चारैपट्टिबाट कोही स्पेसल एजुकेटर कहाँ जोरथाङमा हुनुहुन्छ, कोही स्पेसल एजुकेटर उसमा हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, उहाँ पनि एकजना फिजियोथेरापिस्ट हुनुहुन्छ होइन। उहाँहरूको टिममा हामीले के कस्ता मूलभूत समस्या उहाँहरूको कसैलाई अहिलेसम्म हामीले तर स्पिच थेरापिस्ट पाएका छैनौँ, खोजी हुँदैछ, त्यसको वातावरण तयार गर्दैछौँ हामीले। अनि अलिकति भए पनि केही न केही दिव्याङ्गजनहरूलाई अलिकति उँभो उठाउने काम होस् भन्ने हामी चाहन्छौँ।
ओके, तपाईँ फिजियोथेरापिस्ट हुनुहुन्छ है यो संस्थासँग, तपाईँ भलन्टियरी हुनुहुन्छ या तपाईँ इम्प्लोइ हुनुहुन्छ? किनभने एनजिओमा पनि हामीले इम्प्लोइ राख्छौँ नि त कतिवटा सर्भिसको लागि, कतिवटा एनजिओमा हामीले देखेका छौँ। कस्तो प्रकारले एसोसिएट हुनुहुन्छ तपाईँ?
हजुर, काइन्ड अफ अ भोलिन्टरी, तर इन्दु नेपाल।
तपाईँको नाम? ओके, तपाईँ
हजुर, म 2019देखि चाहिँ यो संस्थासँग छु र हामीले फर्स्टमा चाहिँ अब म भन्नुपर्दाखेरि चाहिँ कम्युनिटी बेस्ड प्रोग्रामको प्रिन्सिपलमा चाहिँ हामी चल्छौँ कि कम्युनिटीले नै कम्युनिटीलाई होस् भन्ने कुरामा। 2019देखि म यो संस्थासँग छु। अनि हामीले त्यसमा फर्स्टमा स्क्रिनिङ क्याम्पहरू थुप्रोवटा गरिसक्यौँ। त्यहाँबाट चाहिँ हामीले दिव्याङ्गजनहरू बोलाएर 2019देखि 2020सम्म दिव्याङ्गजनहरू बोलाएर उहाँहरूको एसेसमेन्ट गरेर अन्त उहाँहरूलाई इमिडिएट केयर के छ अनि अलिकति जति हुनसक्छ ग्राउन्ड लेभलमा, रुरल लेभलमा जति हुनसक्छ हामीले उहाँहरूलाई एडभाइस गरेर त्यहाँबाट उहाँ काहीँ अब हस्पिटलमा रेफर गर्नुपर्ने छ भने रेफर गरेर त्यस्तो गरेर गर्न थाल्यौँ। अनि हामीले 12वटा स्कुल र विभिन्न ठाउँमा 12वटा क्याम्प गरिसक्यौँ। त्यहाँबाट 2020मा कोरोना कालले गर्दाखेरि अलिकति हामी पछाडि पर्न गयौँ। अनि कोरोना काल सकेर फेरि हामी अब ज्यादा ग्यादरिङ गर्नु हुँदैन, तर पनि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले दुईवटा कुरा चाहिँ उठायौँ। त्यो चाहिँ हो छुटेको घरहरूलाई अब यस यहाँ हाम्रो हिल्ली टेरेनमा इन इलिटरेन्स, यस्तो धेरैजना दिव्याङ्गजनहरू हुनुहुन्छ जो एकपल्ट समयमा या सानोमा एकपल्ट डक्टरकोमा जानुभएको होला, त्यहाँबाट घरमा ल्याएर थन्केको थुनिएको, बाहिर जानु नपाएको, यस्तो हामीले भित्रभित्र गर्दाखेरि हामीले 4 जिपियुभरि मात्रै 600 भन्दा बेसी केस भेटायौँ। अनि हामी भित्रभित्र गर्दै जाँदाखेरि त्यो त कति हो कति बेसी थियो र एउटा कम्युनिटी बेस्ड प्रोग्राम चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई एकदम त्यहाँबाट चाहिँ अब यो चाहिँ ग्राउन्ड रियालिटी हो जस्तो लाग्छ कि हामीले चाहिँ अब decentralization of health care system चाहिँ गर्न चाहेको कल्पतरुबाट त्यो जति कुरा अब रेफरल टर्सियरी हस्पिटलहरूमा भेटिन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै अलिअलि गर्दै हामी पिएचसी, हाम्रो पिएचएससीमा पनि राम्रो ट्रिटमेन्टको फेसिलिटी, राम्रो डक्टर्सको facility, at least basic health care चाहिँ राम्रो होस्, त्यो गऱ्यौँ भने चाहिँ हाम्रो दिव्याङ्गजनहरू, घर घरमा लुकेका दिव्याङ्गजनहरूलाई फाइदा हुन्छ अनि हाम्रो मेन हस्पिटलमा पनि हस्पिटलको लोडहरू कम्ती हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको अनुभवले त्यो पाउनुभयो,
हजुर, मैले त्यो अनुभव गर्न सकेँ र हेल्थ केयर चाहिँ हाम्रो है एउटा डेभलपमेन्टल इन्डेक्स हो र हेल्थ केयर चाहिँ जति डिसेन्ट्रलाइज गर्न सकिन्छ हामी त्यति नै अगाडि बढ्न सक्छौँ। यो चाहिँ बेटर हो हाम्रो जेनरल पपुलेसनको लागि र दिव्याङ्गजनको लागि त एकदमै जरुरी छ भनेर म त्यो भन्न चाहन्छु।
तपाईँलाई त्यो फिल भइरहेको छ है।
हजुर
र यो त तपाईँको सर्भिसको विषयमा भन्नुभयो नि, कतिको सन्तुष्टि हुन्छ यसमा इन्भल्भ भएर जुन सेवा दिइरहनु भएको छ स्टेटलाई?
हजुर हजुर हजुर, सन्तुष्टिको कुरा पनि धेरै छ, किनकि मान्छे हामी त्यहाँ पुगिन्छ ग्रासरुटमा जहाँ हत्तपत्त कोही पुग्न सक्दैन या केही कारणवश त्यो सेवाबाट जति पनि सेवाहरू है सरकारले दिइरहनु भएको छ, नेसनल स्किम्सहरू छ, त्यो चाहिँ केही न केही भएर या इन्फर्मेसनको कमी भएर या म्यान पावरको कमी भएर उहाँहरू वञ्चित भइरहनु भएको छ। एउटा मेजर पपुलेसन चाहिँ एउटा वञ्चित भएको देखेँ मैले। त्यहाँनिर जान पाउँदाखेरि चाहिँ as a first contact, as a अब ग्राउन्ड रियालिटी या ग्राउन्डमा फर्स्ट कन्ट्याक्ट हुने व्यक्ति हुन पाउँदाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्छ, सन्तुष्टि लाग्छ। It has its challenges, challenging पनि छ, कहाँ हिँडेर जानुपर्ने, अन्त मान्छेले दिव्याङ्गजनहरूलाई बाहिर निकाल्नु चाहँदैन, अझै पनि धेरै धेरै स्टिग्मा छ यो विषयमा, अन्त त्यो च्यालेन्जिङ पनि छ डेफिनेटली। र त्यो च्यालेन्जेसलाई चाहिँ है अब एउटा पोजिटिभली लिन चाहन्छु कि यो च्यालेन्जेसमाथि चाहिँ हामीले केही पोजिटिभ इम्प्याक्ट ल्याउनु पाइरहेको छौँ भन्ने मलाई यस्तो लाग्छ and I am very much satisfied.
हाम्रो विशेष गरेर फ्युचर प्लान चाहिँ तिनवटा भागमा हामी गर्न चाहन्छौँ। एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो कि त्यो हाम्रो जग्गामा छँदैछ। अर्को चाहिँ पोलिसी मेकिङ, सरकारसँग काँधमा काँध लगाएर पोलिसी मेकिङमा चाहिँ हामीले त्यो जग्गालाई चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी बनाउनु पर्ने, तब मात्रै यो दिव्याङ्गजनहरूको राम्रो पुनर्वासको निम्ति हामी राम्रो काम गर्न सक्छौँ भनेर। अर्को चाहिँ सर्भिस, जस्तो उहाँहरू हुनुहुन्छ, उहाँ त यति बेसी आवश्यकता छ। अब सिक्किममा अब अकुपेसनल थेरापिस्ट भनिन्छ, उहाँ त हाम्रो पढेर आएको एकजना भाइ छन्, उहाँको स्टेट लेभलमा पनि उहाँले आइडेन्टिफाई भएको छैन कि ऊ पनि राम्रो हो भनेर क्या, उहाँलाई लिन सक्नु भएको छैन। अन्त हामीले जब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्छौँ त्यो सँगसँगै म्यान पावर पनि बनियोस् क्या, तर त्यो एउटै सरकारले मात्रै बनाउँदा हुने होइन, यो सबैले एप्रोच गरियो भने मात्रै त्यो चिज बनिन्छ हो। अनि त्यसको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्ने भनेर हामी चाहन्छौँ।
हुन्छ हुन्छ।
हुन्छ।
तपाईँ प्यारेन्ट्स हुनुहुन्छ है, तपाईँको नानी को कत्रो हुनुहुन्छ?
हजुर, मेरो नाम चाहिँ शान्तिराम दाहाल हो र म चाहिँ पातोकमा बस्छु।
तपाईँको नाम के हो? हजुर, कहाँ हो पातोक भनेको चाहिँ?
पातोक भनेको माखादेखि माथि।
माखाको।
हजुर हजुर।
ओके, के भन्न चाहनुहुन्छ संस्था बा कसरी तपाईँको नानीलाई
अनि मेरो नानी चाहिँ तिनतेकमा पढ्दैछ हो, काकीको घरमा बसेर पढ्छ र यहाँ सरहरूले नै खबर गर्नुहुन्छ न यस्तो कहीँ लानु पऱ्यो भने र हामी लिएर आउँछौँ।
सुविधा भएको छ तपाईँलाई संस्थाले गर्दाखेरि?
सुविधै छ हजुर, धेरै सुविधा भएको।
अरू के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
अरू यस्तो संस्थाहरू अब सरहरूले पनि चलाइराख्नुहोस् हो, राम्रो हुँदै जाओस् त्यही भन्न चाहन्छु।
हुन्छ, thank you so much.
हजुर।
तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी संस्था खोल्नुको उद्देश्य र संस्थाले के कस्तो च्यालेन्जेसहरू फेस गरिरहेको छ, के गरिनुपर्ने यसको लागि। र यहाँ एकजना प्यारेन्ट्स पनि हुनुहुन्छ, प्यारेन्ट्सले भन्नुभयो, उहाँले छोटकरीमा भन्नुभयो, तर संस्थाको माध्यमबाट यस्ता सिधा सादा जो प्यारेन्ट्सहरू हुनुहुन्छ है, उहाँहरूलाई कस्तो प्रकारले सपोर्ट हुन्छ है, र उहाँहरूलाई सपोर्ट हुनु र संस्थाको काममा फेरि प्रोत्साहन गर्नु सबैको जिम्मेवारी रहन्छ, सरकारको, समाजको सबैको जिम्मेवारी रहन्छ। र विशेष गरी एकदमै क्लिन सोच राखेर, क्लिन माइन्ड राखेर जुन तरिकाको सेवा सर्भिसहरू दिइरहेको छ त्यसलाई सबैले नै सपोर्ट गर्नुपर्ने आवश्यकता रहन्छ, जसमा कि त्यो सेवा कन्टिन्यू रूपमा अगाडि बढोस् र समाजलाई, राज्यलाई, देशलाई त्यो सेवाले फाइदा पुगोस् भन्ने सिक्किम क्रोनिकल हामी पनि चाहन्छौँ। र यस्तै प्रकारको अन्य अपडेट्स लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।